अमेरिकाको लस एन्जलसको जंगलमा 2 दिनदेखि लागेको भीषण आगोलागी अझै नियन्त्रणमा आउन सकेको छैन। जंगलमा लागेको आगोलागीमा परी मृत्यु हुनेको संख्या 5 पुगेको छ। यसअघि अधिकारीहरूले 2 जनाको मृत्यु भएको पुष्टि गरेका थिए। 2 जनाको मृत्यु अल्टाडेना क्षेत्रमा रहेको इटनको आगोलागीमा भएको बताइएको छ। लस एन्जलस काउन्टी अग्नि नियन्त्रण प्रमुख एन्थोनी मेरोनका अनुसार इटनको आगो अहिले 10,600 एकड क्षेत्रसम्म फैलिएको छ। लस एन्जलसको जंगलमा लागेको आगो हलिउड हिलसम्म उक्लिएको छ, जसका कारण विश्वकै प्रसिद्ध यो स्थानको पुरै क्षेत्र खाली गराउन थालिएको छ। डल्बी थिएटर त्यही स्थान हो जहाँ एकाडेमी पुरस्कार समारोह आयोजना हुने गर्दछ। यो आगो अझै नियन्त्रण बाहिर रहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। अहिलेसम्म 1000 भन्दा बढी घर तथा भवनहरू क्षतिग्रस्त भएका छन्। एरिजोना सहित क्यालिफोर्निया बाहिरका कर्मचारीहरू पनि लस एन्जलसका अग्नि नियन्त्रणलाई सहयोग गर्न खटिएका छन्। आगो लागेका कारण 30,000 भवनहरू जोखिममा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। केही भिडियोहरूमा प्यासिफिक पेलिसाडेस क्षेत्र छेउका घरहरूमा नजिकबाट धुवाको मुस्लो उठिरहेको देखिएको छ। उक्त क्षेत्रमा बस्ने मानिसहरू सुरक्षित स्थानतर्फ भागेका देखिन्छ। आगो नियन्त्रणमा लिन अमेरिकी सरकारले हेलिकप्टरको प्रयोग समेत गरिरहेको छ। यता क्यालिफोर्नियाका लाखौं मानिसहरूका लागि चेतावनी जारी गरिएको छ। आगो नियन्त्रणमा आउन नसकेकाले थप क्षेत्रमा फैलन खतरा कायम रहेका अधिकारीहरूले बताएका छन्। आगो लागि प्रभावित क्षेत्रबाट 1 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। आगो लागि नियन्त्रणका कारण एरिजोना सहित क्यालिफोर्निया बाहिरबाट समेत अग्नि नियन्त्रण मगाइएको छ। आगो लागेपछि सो क्षेत्रमा आपतकालीन घोषणा गरिएको छ। यसैबीच व्हाइट हाउसबाट बाहिरिन लागेका राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालको अन्तिम विदेश भ्रमणको रूपमा रहेका इटालीको यात्रा समेत रद्द गरेका छन्। आगो लागेका कारण देशले सङ्कट भोगिरहेको अवस्थामा उनले आफ्नो अन्तिम विदेश भ्रमण रद्द गर्दै नागरिकप्रतिको उत्तरदायित्व देखाएका हुन्। तीव्र गतिको हावाका कारण राहत तथा बचाउ कार्य समेत प्रभावित बनेका अधिकारीहरूको भनाइ छ। साथै आगोलागी नियन्त्रणका लागि परिचालित दमकल र अग्नि नियन्त्रणले पानीको सङ्कट समेत झेल्नु परेको छ। अमेरिकाको इतिहासमै भयावह र भीषण आगो लागेको रूपमा रहेको यो घटनाले अमेरिकालाई ठूलो क्षति बेहोर्नु पर्ने अवस्था आएको छ।